नेपालका सडक अहिले रगतले रङ्गिएको छ। हिजो मात्र फेसबुक स्क्रोल गर्दै हाँस्ने, युट्युबमा गीत सुन्दै रमाउने हाम्रो पुस्ता आज हस्पिटलमा लडिरहेका छन्। कसैको आँखामा गोली छिरेको छ, कसैको खुट्टामा रबरको गोली, अनि 21 जना त कहिले घर फर्किन पाएनन्। हाम्रो जस्तो सानो देशमा जहाँ सपना देख्ने थोरै अवसर मात्र बाँकी थियो, त्यो पनि सरकारकै लापरवाहीले खोसिन्छ। रोजगारी छैन, भविष्य छैन, अनि अहिले त आवाज बोल्ने हक पनि छैन। म अहिले जेनजी भएर बोल्दैछु। हाम्रो पुस्ता दुई भागमा बाँडिएको छ। कोही लाखौँ सङ्ख्यामा विदेश भागिरहेका छन् दुःख गरेर बाँच्न, अनि बाँकी जो बचेका छौँ सडकमा गोली खानु परेको छ। के यो हाम्रो भविष्य हो कि हाम्रो भाग्य हो? सरकार हरेक गल्ती ढाक्न आफ्नै नागरिकमाथि बन्दुक तेर्स्याउँछ अनि हामीलाई भन्छ शान्त रहनुहोस्। भिडियोको अन्तिममा म प्रधानमन्त्रीज्यूको फोन नम्बर दिनेछु र उहाँलाई सोध्नुहोस् कसरी बस्ने शान्त। हामी कसरी शान्त रहन सक्छौँ जब साथीहरूको शव देख्छौँ, जब हाम्रो आवाज बन्द गरिन्छ, जब हरेक दिन हाम्रो भविष्यलाई मसी झैँ कालो गरिन्छ? आउनुहोस्, विस्तारसँग बुझौँ आजको यस भिडियोमा। नेपालमा आज युवाहरू किन रिसाएका छन्, किन सडकमा छन्? यसको उत्तर एकदम सजिलो छ। किनभने हामीलाई हाम्रो देशले बारम्बार धोका दिएको छ। हामीलाई भनिन्छ नेपाल हाम्रो हो, भविष्य हाम्रो हो, तर त्यही भविष्य खोज्न हामी हरेक वर्ष विदेश भागिरहेका छौँ। केवल 2023देखि 2024मा मात्र 8 लाखभन्दा बढी युवा रोजगारीको लागि देश छोडे र 1 लाखभन्दा बढी अध्ययनका लागि। हामी सबैलाई बाहिर धकेल्ने नीति बनाइन्छ, तर भित्र कुनै अवसर दिँदैन। अहिलेको रोजगारीको अवस्था हेर्नुहोस्। युवा बेरोजगारी दर अहिले 20%भन्दा माथि छ। विश्वविद्यालय पास गरे पनि काम छैन। जो काम छन् त्यहाँ तलब नपुग्ने। हामीलाई पढाएर केवल एब्रोड प्याकेजको लागि पठाइन्छ। नेपालमा बेरोजगारी कस्तो छ भने हजारौँ डिग्री बोकेर हिँडे पनि काम पाउने ग्यारेन्टी नै छैन। अनि यदि काम पाइहाल्यो भने तलब 10,000बाट सुरु हुन्छ, त्यो पनि एक महिनासम्म ट्रायल पिरियडमा पर्खिनु पर्ने रे। तपाईँ आफै सोच्नुहोस्, 10,000ले के हुन्छ? त्यतिले त काठमाडौँको कोठा भाडा तिर्न सकिन्छ। तर सपनातिर कदम चाल्ने कुरा त टाढा, बाँच्ने सङ्घर्षमै जिन्दगी बित्छ। त्यति तलबले न घर चल्छ, न परिवारलाई सहयोग गर्न सकिन्छ, न भविष्य बनाउने सपना पुरा हुन्छ। त्यही भएर हाम्रो पुस्ता निराश भएर विदेश भाग्छन्। आफ्नै देशमा पसिना चुहाएर पनि सम्मान पाउने मौका छैन। अहिलेको अवस्था हेर्नुहोस्। अहिले हाम्रो बेसिक अधिकार नै खोसिएको छ। सोसल मिडिया बन्द, सूचना बन्द, अनि विरोध गर्दा 21 जनाको मृत्यु र 250 जनाभन्दा बढी घाइते। सरकारको जवाब के हुन्छ? कानुनको पालना भयो, तर कानुनी पालना यस्तो हुन्छ कि नागरिक मर्छन्। यस्तो अवस्थामा काठमाडौँको मेयर बालेन शाहले प्रधानमन्त्रीलाई सिधै भने, देशलाई डुबाउँछौ भने तपाईँ प्रधानमन्त्री बस्ने अधिकार छैन। उनले ओलीलाई करप्टका नेता पनि भने र केवल उनी मात्र होइन, एक संसदको सदस्य सुमना श्रेष्ठले पनि प्रधानमन्त्रीलाई राजीनामा गर्न आग्रह गरिरहेका छन्। यस्तो टाइममा हाम्रो पुस्ताले गर्ने के? हिंसामा इन्भल्भ भए फेरि सरकारकै पक्षमा जान्छ। हिंसाले हाम्रो आन्दोलनलाई बदनाम बनाउँछ। त्यसैले भन्न चाहन्छु, हामी शान्तिपूर्ण रहनुपर्छ, तर अझै ठुलो आवाजमा बोल्नुपर्छ। हामीले संसदसम्म हाम्रो आफ्नो माग पुर्याउनुपर्छ। डिजिटल स्वतन्त्रता, रोजगारी र भ्रष्टाचारको अन्त्य। भ्रष्टाचारको कुरा गर्दा ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्टमा नेपाल अझै पनि हाइली करप्ट राष्ट्रको सूचीमा छ। मन्त्रीहरूको सम्पत्ति विवरण हराएको छ, ठेक्का घोटाला बढेको छ र अहिले एफएटिएफको ग्रे लिस्टमा परेको छ। यसले हाम्रो अर्थतन्त्रलाई अझै दबाइरहेको छ। नेपालमा यत्रो पटक नेतृत्व परिवर्तन भयो, कहिले कङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, फेरि नयाँ गठबन्धन। तर के भयो? देश त उस्तै दलदलमा फसिरहेको छ। भ्रष्टाचार, बेरोजगारी, अशिक्षा, गरिबी, यो त कमन जस्तो भइसकेको छ नेपालमा। कहिले डाक्टरहरू हडतालमा, कहिले शिक्षकहरू सडकमा, कहिले विद्यार्थीहरू आन्दोलनमा। तर यसको नतिजा के भयो? नतिजा मृत्यु मात्रै। अब त केवल आँखा खोल्नुहोस् र देशको अवस्था हेर्नुहोस्। सरकारले सेप्टेम्बर 4मा 26वटा ठुलो social media, Facebook, Instagram, WhatsApp, YouTube, X आदि सबै एकैपटक ब्लक गर्ने निर्णय गर्यो। सरकारले यो कदम कानुन उल्लङ्घन र दर्ता नगरेको भन्दै औपचारिक कारण देखाएको भए पनि धेरैले यसलाई सेन्सरसिप र आवाज दबाउने प्रयासको रूपमा लिए। यसपछि देशभरका युवाहरू, विशेष गरी जेनजी पुस्ता सडकमा ओर्लिए। आन्दोलनको नारा थियो वेकअप जेनजी र Stop Corruption, not social media। यो आन्दोलन केवल सामाजिक सञ्जाल ब्यान विरुद्ध मात्रै होइन, भ्रष्टाचार, बेरोजगारी, अवसरको कमी र सरकारको केयरलेस विरुद्धको विद्रोहमा परिणत भयो।
काठमाडौँको माइतीघरबाट सुरु भएको प्रदर्शन नयाँ बानेश्वर पुग्दा हिंसात्मक रूप लियो। प्रहरीले प्रदर्शनकारीलाई रोक्न पानी तोप, आँसु ग्यास मात्र होइन, गोली समेत प्रयोग गर्यो। 21 जना हाम्रो साथीहरू ढले, 250 भन्दा बढी घाइते, कोहीले आँखा गुमाए, कोहीले खुट्टा, कोहीले त झन् जिन्दगी नै गुमाए। यो कुनै खबर मात्र होइन, यो हाम्रो पुस्ताको रगत हो। सिचुएसन ह्यान्डल गर्न सरकारले काठमाडौँ र भक्तपुरमा कर्फ्यू लगायो। त्यसपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिए। युवाहरूको दबाब बढ्दै जाँदा सरकारले सेप्टेम्बर 9 देखि सामाजिक सञ्जाल ब्यान खोलिदियो। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले घोषणा गर्दै सबै एप फेरि खोलिदिएको जनाएका छन्। तर आन्दोलनको बीचमा उपचारका लागि अस्पताल पुगेका घाइते प्रदर्शकहरूमाथि समेत प्रहरीको दुर्व्यवहार भएको रिपोर्ट आएको छ। आज देशभरको नागरिकहरू एउटै कुरा भन्छन्, अब बालेन शाहले नै देशको नेतृत्व गर्नुपर्छ, किनकि उनले देखाइसकेका छन्, नेता भन्ने मतलब केवल भाषण मात्र होइन, काम गरेर देखाउने हो। काठमाडौँ महानगरमा भौतिक विकासदेखि प्रणाली परिवर्तनसम्म उनले साहसिक निर्णय लिएका छन्। तर प्रश्न उठ्छ, के उनी प्रधानमन्त्री बन्ने सम्भावना छ? संविधानले स्पष्ट गर्छ, पार्टीबाट संसदमा बहुमत ल्याउनुपर्छ, त्यसपछि मात्र प्रधानमन्त्री बन्न सकिन्छ। अहिले बालेन शाह स्वतन्त्र नेताको रूपमा छन् र संसदमा प्रवेश गर्नका लागि ठुलो जनमत आवश्यक पर्छ। त्यो सजिलो छैन, तर असम्भव पनि छैन। तर समस्या के छ भने हामी नागरिक आफै गलत नेता छानेर बारम्बार देशलाई दलदलमा धकेल्दै आएका छौँ। चुनावमा उम्मेदवारले पैसा बाँड्दा, भोज खुवाउँदा वा जात धर्मको नाममा प्रलोभन देखाउँदा हामीले भोट हालिदिइहाल्छौँ। त्यही पैसा खाने नेताले 5 वर्षसम्म हाम्रो भविष्य खाइदिन्छ। आज सडकमा बगेको रगत हाम्रो जागरणको मूल्य हो। ती 21 जनाले हामीलाई देखाए, डराएर यो आवाज रोकिँदैन। यो उहाँको फोन नम्बर, फोन गरेर सोध्नुहोस्, प्रधानमन्त्रीज्यू, ती मरेका विद्यार्थीहरूको जवाब कहिले दिनुहुन्छ? ती आमा बुबाको आँसु तपाईँ कसरी पुछ्नुहुन्छ? र हामी जेन्जीका सपनाहरूलाई किन गोली मारिँदैछ? हामी पनि भाग्य बदल्न तयार छौँ। हामीलाई केवल मौका चाहिन्छ। हाम्रा साथीहरू फेरि विदेश जान नपरोस्, हाम्रा आँखा फेरि आँसु ग्यासले जल्न नपरोस्। र हामी जस्ता नागरिकले नेता छान्दा केवल नातावाद र पैसाको आधारमा होइन, काम गर्ने क्षमताको आधारमा भोट हाल्नुपर्छ। अनि सडकमा चिच्याएर मात्र होइन, प्रणालीमै परिवर्तन ल्याउने दबाब दिनुपर्छ। र हामी जेन्जीले विद्रोह मात्र होइन, विकल्प पनि दिन सक्छौँ भन्ने देखाउनुपर्छ। हो, बालेन शाह प्रधानमन्त्री बन्न सजिलो छैन, तर यदि नागरिकले सचेत भएर भविष्यलाई सोचेर पुराना गलत नेतालाई अस्वीकार गरेर नयाँ नेतृत्व रोजे भने त्यो सम्भावना असम्भव छैन। याद गर, समस्या नेताभन्दा पहिला नागरिककै सोच हो। जबसम्म हामी भोट बेचिरहन्छौँ, तबसम्म यो देश बिकिरहन्छ। त्यसैले अब समय आएको छ, नेतृत्व बदल्ने मात्र होइन, आफ्नो सोच बदल्ने।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क बन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई, बिताई रात कुटाई, घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गिद्ध थियो।